सर्वप्रथम त सुनौलो .com subscribe गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आज हामी यहाँहरूलाई सबैको घरमा पाइने यो घन्टी फुल, यसलाई हिन्दीमा गुडहल नामले चिनिन्छ, एकचोटि निहालेर हेर्नुहोला। यसलाई अंग्रेजीमा सु फ्लावर अथवा चाइनिज रोजको नामले पनि चिनिन्छ। यो हरेकको घरमा वरिपरि अथवा घरको कुनै साइडमा लगाइएको हुन्छ यो गुडहल। यसको नाम हो घन्टी फुल। घन्टी जस्तो हुन्छ यी भित्र, यहाँहरूले देख्नु भएको छ। यो एउटा रातो छ, एउटा गुलाबी कलरको छ। चाइनिज रोज या सु फ्लावरको नामले अंग्रेजीमा पनि चिनिन्छ। यसलाई नेपालीमा घन्टी फुल भन्ने गरिन्छ। एकचोटि हेर्नु होला, घन्टी जस्तै हुन्छ यी बीचमा यस्तो भएको। प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट, आइरन र भिटामिन सी पाइने यो औषधीय गुण भएको यो बिरुवा प्राय सबैले घर वरिपरि लगाउने पनि गरेको पाइन्छ। तर यसको हामीलाई औषधीय गुण थाहा छैन। यसमा अलिकति यसको चाहिँ स्वभाव चिसो स्वभाव हो, त्यसकारण जसलाई प्रेसर लो छ त्यसले त्यत्तिकै खानु हुँदैन। खाइहालियो भने पनि यसलाई चाहिँ अलिकति मरिच, 2-3 दाना मरिच 4 देखि 5 सम्म पनि गर्न सकिन्छ, यो खान सकिन्छ मरिच हालेर यसमा। र यदि कसैलाई धातुको समस्या छ, यो यसरी चुस्दाखेरि यहाँ प्राकृतिक एउटा मह जस्तो हुन्छ। यदि कसैलाई धातुको समस्या छ, शीघ्र पतनको समस्या छ, स्वप्नदोषको समस्या छ भने ती व्यक्तिलाई यो अत्यन्त राम्रो मानिन्छ। यसको फुल र पत्ताको काढा बनाएर खाए पनि हुन्छ, फुल त्यत्तिकै चबाएर खाए पनि हुन्छ। यसलाई छायामा सुकाएर एउटा एक चिया चम्चा, टी स्पुनको एक टी स्पुन हामीले मनतातो पानीसँग पनि खान सक्छौँ। र यो अल्सरेटिभ कोलाइटिस यदि जसलाई भएको छ त्यसले पनि यसको 2वटा फुल र अनि 3-4वटा पत्ताको काढा बनाएर पकाएर, पानीमा पकाएर आधा घटेपछि त्यसलाई पिउन सकिन्छ। यदि रक्त अल्पता छ भने रक्त अल्पतामा पनि काढा बनाएर यसलाई अलिकति मिश्री हालेर खायो भने रक्त अल्पता पनि ठिक हुन्छ। यसको महत्त्वपूर्ण कुरा यो फुललाई, यसको फुल 10-12वटा फुल अनि अलिकति पत्तालाई पिस्ने अनि त्यसपछि 100 ml नरिवल तेलमा पकाउने। जब तेल मात्र बाँकी रहन्छ त्यसलाई सिसीमा भर्ने, 200 ml पनि बनाउन सकिन्छ। यदि चाया छ अनि कपाल झरेको छ, कालो हुँदैन, सेतो भइसक्यो, छिटै फुलेको छ भने यी कपाल सम्बन्धी समस्यामा यसले रामबाण समान काम गर्छ। यो महिलाहरूको यदि महिनावारी गडबड छ भने यो फुल अत्यन्त कामयाब छ महिलाहरूको महिनावारीमा। यो महिनावारीको अनियमितता पनि यसले दूर गर्छ। धेरै खायो भने 3वटा फुल खानु होला, कम्तीमा एउटा फुल। नित्य यसलाई सुकाएर यसको पत्ता पनि खान सकिन्छ र गर्भवती अवस्थामा यसलाई खान मिल्दैन। यदि कसैको शरीरमा धेरै चिसो छ, कफको प्रकृति छ भने पनि यो आफैमा कफ कारक हो, पित्तनाशक हो, यो शामक हो। त्यसकारण कफवालाले धेरै नखानु होला, गर्भवती अवस्थामा नि खान मिल्दैन। यसको यो भित्र घन्टी जस्तो एउटा यस्तो हुन्छ, यो निकाल्नु होला। निकालेर यसलाई प्रयोग गर्न राम्रो हुन्छ। यो त्यति राम्रो मानिने, यसलाई फालिदिने र यसलाई यो तल यसको तल यी हरियो हुन्छ, यो हरियो चिजलाई पनि निकालेर यसलाई हामी यतातिर मह जस्तो हुन्छ, यसलाई हामी त्यत्तिकै पनि खान सक्छौँ। किनकि यसमा यसको धेरै उमेर हुँदैन, 2-3 दिनमा यो फुल आफै सुक्छ। यो भर्खर भर्खरको यसलाई हामी त्यत्तिकै पनि खान सक्छौँ। यो औषधीय गुणयुक्त यो गुडहल सबैतिर पाइन्छ, तपाईँहरूले प्रयोग गर्नुहोला। हुन त झारपातले के हुन्छ, संसारै यो झारपातै जडीबुटी भनेकै झारपात हो, यहाँले प्रयोग गर्नुहोला। हामी प्रत्येक नेपालीको घरमा भएको यो जडीबुटी सबैको सामु पुगोस्, हामी यही चाहन्छौँ। यहाँहरूले राम्रो लाग्यो भने सेयर गर्नुहोला। राष्ट्र बच्छ, राष्ट्रिय हाम्रो आफ्नै घर वरिपरिका जडीबुटीलाई प्रयोग गर्यौँ भने हामी समृद्ध हुन्छौँ। जय गोमाता, जय पशुपति।